नमस्कार, म चाहिँ राज कुमार राई, पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 14बाट।
छलबाट। राज कुमार दाई, अब तपाईँले विभिन्न कार्यक्रम गर्नुहुन्छ, समाजमा काम गरिरहनु भएको छ। तपाईँले के काम गर्दै हुनुहुन्छ र किन यो काम गर्दै हुनुहुन्छ भन्नेमा अलिकति बताइदिनु न।
धन्यवाद सर, मलाई यो प्रश्न राखिदिनु भएकोमा। विशेष गरेर आज मैले हजुरसँग अघि पनि औपचारिक रूपमा एचआइभी सम्बन्धीको कुराहरू गरेँ र अहिले पनि मैले भन्न लागिरहेको यो एचआइभी सम्बन्धीकै कुरा। विशेष गरेर हाम्रो पाँचथर जिल्लामा एचआइभी सङ्क्रमित भएर खुल्लिएर पाँचथर जिल्लामा ओपन भएर अहिले हाल कार्यक्रम गरिराख्ने अवस्थामा र अहिले योभन्दा अगाडि पनि पाँचथर जिल्लाबाट म एचआइभी सङ्क्रमित हो भनेर ओपन भएको व्यक्ति नभइरहेको अवस्थामा अहिले म चाहिँ एचआइभी सङ्क्रमित भएर पनि समाजमा एचआइभी सङ्क्रमित भइसके पछाडिको अवस्था र एचआइभी सङ्क्रमित नहुनलाई केही न केही रूपमा अवेरनेस प्रोग्राम गर्नुपर्छ र सचेत गराउनुपर्छ भन्ने एउटा कार्यक्रम स्कुल कलेजहरूमा गरिरहेको अवस्था छ सर।
गरिरहनु भएको छ। अब यो गरिरहँदाखेरि म खुलिसकेको छु भन्नुभयो तपाईँले, त्यसले गर्दाखेरि भन्न मिल्छ भने तपाईँ कसरी एचआइभी सङ्क्रमित हुनुभयो र त्यस पछाडि तपाईँले यसको लागि चाहिँ समाजमा चेतना फैलाउन के गर्नुभएको छ अलिकति जोड दिनु।
हजुर,
तपाईँ कसरी सङ्क्रमित हुनुभयो भन्नेबाट सुरु गरौँ न।
धन्यवाद सर। म यो विशेष गरेर मैले कलेजहरूमा पनि अवेरनेस प्रोग्राम गर्दै गर्दा पनि म एचआइभी सङ्क्रमित कसरी भएँ भन्ने कुरा चाहिँ म ओपनली नै भन्ने गरिरहेको अवस्था। मैले चाहिँ म एचआइभी सङ्क्रमित चाहिँ ओपन सेक्सुअल एक्टिभिटिजबाट नै भएको हो सर। मैले चाहिँ असुरक्षित यौन सम्पर्क भनौँ न यो यौनकर्मी महिलाहरूसँगको ओपन सेक्सुअल एक्टिभिटिजबाट नै मलाई सङ्क्रमित भएको छ।
र त्यो सङ्क्रमित भइसके पछाडि सुरुको अवस्था तपाईँलाई कस्तो रह्यो, त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो र अहिले त्यसलाई कसरी मिलाइरहनु भएको छ आफ्नो स्वास्थ्यसँग अरू कुराहरूलाई?
यो चाहिँ मैले चाहिँ विशेष गरेर मैले असुरक्षित यौन सम्पर्क गरिसके पछाडि म एकदमै अब पहिला सोचाइ चाहिँ एचआइभी सङ्क्रमित भएपछि एचआइभी सङ्क्रमित हुने व्यक्तिहरू एकदमै ख्याउटे, एकदमै मर्न आँटेको अवस्था हुन्छ भन्ने खालको समाजमा थियो। तर म आफै एचआइभी सङ्क्रमित भइसक्दाखेरि र म प्रुफ हुँदाको अवस्थामा म एकदम फिजिकल फिटनेस हुँदा पनि हामीले रगत परीक्षण नगरेसम्म चाहिँ एचआइभी सङ्क्रमित हामीले जोखिम व्यवहारले गर्दाखेरि चाहिँ एचआइभी सङ्क्रमित हुन्छौँ भन्ने कुराहरू यो समाजमा अझै पनि फिल भए पनि तर हामीले रगत जाँच गर्नको निमित्त हाम्रो समाज रगत जाँच गर्नको निमित्त पछाडि परिरहेको अवस्था र यो एचआइभी सङ्क्रमित चाहिँ रगत जाँच गरेपछि मात्रै थाहा हुने भएकोले गर्दाखेरि चाहिँ जस्तै जसले जस्तो व्यवहार गरेको छ त्यो व्यवहार अनुसारको एकचोटि जो कोहीले पनि आफ्नो आफ्नो व्यवहार अनुसार आफूले गरेको एक्टिभिटिजले चाहिँ रगत परीक्षण गराउनु होला भन्न म चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
अब अहिले धेरै व्यक्तिहरू विभिन्न कारणले सङ्क्रमित भइरहेको हुन सक्नुहोला अथवा कोही चाहिँ यो विषयमा खुला रूपमा बहस गर्नु चाहनु भएको छैन होला।
हजुर।
त्यो सङ्क्रमित भइसकेको व्यक्तिहरूलाई के सूचना अथवा के भन्न चाहनुहुन्छ तपाईँले?
अब मैले चाहिँ अब मेरो पनि यो 5-6 वर्षको जीवन भोगाइमा चाहिँ सङ्क्रमित भइसकेको व्यक्तिहरूलाई चाहिँ सकेसम्म केही न केही आफैले आफैलाई पनि अलिकति पत्थर जस्तो भएर भए पनि मैले त त्यो जीवन भोगेँ भने आगामी आउने जेनेरेसनले त्यो मेरो जस्तो सिचुएसन, मेरो जस्तो जीवन भोगाइ भोग्न नपरोस् है भन्ने खालको दृढ सङ्कल्प लिएर केही न केही एकजना व्यक्तिलाई थोरै मात्रै सजेस्ट गराइयो भने अब नेपाल सरकारको 2030 सम्मको अवधारणा एचआइभी निर्मूल पार्ने भन्ने हो। तर यो अवस्थाले चाहिँ म पनि गोप्य, त पनि गोप्य, तपाईँ पनि गोप्य, म पनि गोप्य भयो भने यस निर्मूल हुने अवस्था चाहिँ होइन। यसको यो दिनानुदिन बढ्ने अवस्था भएकोले गर्दाखेरि सकेसम्म आर्थिक अवस्था, शैक्षिक अवस्था राम्रो भएको एचआइभी सङ्क्रमित साथीहरूलाई चाहिँ केही न केही अगाडि बढ्नुहोस् र समाजमा केही परिवर्तन गर्नुहोस् भन्ने मेरो यो भनाइ।
भनाइ छ। हो, अब त अन्य नयाँ व्यक्तिहरू जुन चाहिँ एचआइभी सङ्क्रमित नहुन् भन्नका निम्ति हाम्रो युवा किशोर किशोरी भाइ बहिनीहरूलाई अथवा जुनसुकै समुदायको व्यक्तिहरूलाई चाहिँ सङ्क्रमणबाट बच्नका निम्ति के गर्नुपर्छ, के गरे हुन्थ्यो भन्ने कुरा चाहिँ तपाईँ भन्न चाहनुहुन्छ?
यो चाहिँ विशेष गरेर यो एचआइभी कसरी लाग्छ र कसरी सर्छ भन्ने कुराहरू थाहा हुँदै हुँदै पनि अहिलेको युवाहरू विशेष गरेर सबैभन्दा लागु औषध दुर्व्यसनीमा फसिरहेको अवस्था छ। लागु औषध दुर्व्यसनीमा फस्दै गर्दाखेरि अब यो कुरा गर्दाखेरि कति कुराहरू विवाद पनि आउँछ। लागु औषध दुर्व्यसनले कसरी हुन्छ भन्ने कुराहरू आउँछ। अब आज लागु औषधको मात्रा थोरै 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 हुँदाखेरि भोलि त्यसको भोल्युम माथि हुँदै जाँदाखेरि चाहिँ तपाईँको सिरिन्ज लिने दिने एकदम छिटो युवाहरूको त्यो माझ अहिलेको परिस्थितिमा भएकोले गर्दाखेरि ती युवाहरूबाट चाहिँ अदृश्य रूपमा एकदम फैलिरहेको अवस्थालाई अहिलेको भाइ बहिनीहरूले लागु औषध दुर्व्यसनीमा फस्ने भाइ बहिनीहरू लागु औषध प्रयोगकर्ताहरू एकदमै बढिरहेको अवस्था छ। र सेक्सुअल एक्टिभिटिजको भन्ने कुरामा चाहिँ जस्तै जति पनि सङ्घ संस्थाले सपोर्ट गरे तापनि, जति गाइडनेस गरे पनि त्यो कुराहरूलाई बाइपास गरेर केयरलेसको कारणले पनि अदृश्य रूपमा फैलिरहेको अवस्था छ सर।
फैलिरहेछ। त्यसलाई बच्नका निम्ति हाम्रो युवा किशोर भाइ बहिनीलाई चाहिँ छोटोमा के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ त्यो विशेष गरेर लागु औषध दुर्व्यसनीबाट नफस्नु होला र कुनै पनि तपाईँले त्यस्तो खालको अब अलिकति क्यारेक्टरलेस व्यवहारहरू गर्नुभएको छ भने बेलैमा रगत परीक्षण गराएर विभिन्न सङ्घ संस्थाहरू छ, तपाईँको त्यो परीक्षण गर्दाखेरि एकदम गोप्य र निःशुल्क रूपमा परीक्षण गर्ने सङ्घ संस्थाहरू छ। त्यो सङ्घ संस्थासँग जोइन गरेर परामर्श लिएर बेलैमा सचेत भएर HIV सङ्क्रमित भएर जीवन नबिताउनु हुनको निमित्त मैले हार्दिक अपिल गर्दछु।
अपिल गर्नुहुन्छ। अब यो अवस्थाबाट धेरै व्यक्तिहरूलाई बचाउनका निम्ति तपाईँ काम गरिरहनु भएको छ, धेरैजना व्यक्ति सङ्घ संस्थाहरू यसमा काम गरिरहनु भएको छ।
हजुर।
यसलाई सहज रूपमा HIV सङ्क्रमणलाई न्यूनीकरण गर्नलाई हामी काम गरौँ र तपाईँले अन्य गरिरहनु भएको विद्यालयहरूमा, स्कुलहरूमा गरिरहनुको कार्यक्रमहरूलाई चाहिँ सफलता मिलोस् भन्दै म धन्यवाद दिन चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ?
धन्यवाद सर। विशेष गरेर आज मलाई यो HIV सम्बन्धी मलाई लागेको जिज्ञासा र समाजमा कसरी यो एचआइभीलाई अलिकति केही न केही न्युट्रलाइज गर्न सकिन्छ भन्ने धारणाहरू राख्नको निमित्त मलाई यो समय दिनुभएकोमा हृदयदेखि नै आभार प्रकट गर्दै आगामी दिनमा पनि हजुरहरूसँग भेटे अथवा कोही सामाजिक सञ्जालमा म मार्फत जोडिन चाहेमा र HIV सम्बन्धी मेरो जीवन भोगाई र समाजमा परिरहेको अवस्थाहरू केही बुझ्न चाहनु भएमा मलाई डाइरेक्ट रूपमा सम्पर्क पनि गर्न सक्नुहुनेछ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।